भएर बस्नुपर्छ।
हाम्री प्रतीक्षा नानी कति ज्ञानी छिन्, कति हेर्नु त हामीलाई धरी चुरा टन्ड कस्तो राम्रो हेर्नु त दिदी।
कति सुन्दर यो, कति सुन्दर यो, कति राम्रो हेर।
ल है, सुन्नुभयो नि कुरा।
बाटो निरीक्षणमा आउनुभयो कि के हो तपाईँहरू? ल ल छिट्टो बनाउनु पर्यो।
नमस्कार।
कस्तो मुर्दा रहेछ है, मान्छे कस्तो ठोकाएर गयो भने
को भने? अँ भने मलाई त हेमा त झन्डै लगे, यो त छेरेर पखाला लागेर मरिहाल्ने पर्ने।
चोड्या रहेछ के अरे। अनि त्यो पो त अनि कस्तो रहेछ भने जाउँ।
अँ भने ल जाम जाम जाम।
कहाँबाट आइपुगेछ के जड्या मैले।
हो भने कस्तो मुर्दा रहेछ यो जडे।
ओहो मन्दिर पनि आइपुग्यो।
हो भने
गाह्रो है मलाई।
अँ
ए हामी त आइपुग्यौँ। प्रतीक्षा नानी मन्दिरमा बाबुलाई पनि ल्याउनु पाए हुन्थ्यो, एक्लै बसिरहेछ घरमा, के गर्ने होला है बहिनी?
हो भने जाउ न नानी लिएर आऊ छोरालाई। जाउ, छोरी पनि आज मामा घर गएको छ। जाउ जाउ छोरालाई लिएर आऊ,
मान्नुहुन्छ बाबा?
मानिहाल्छ नि छोरोले।
मान्छन् होला नि बाबु।
एक्लै राम्रो भएन के, छोरा त आउनै पर्यो, राम्रो पनि हुन्छ मन्दिरमा।
हो नानीसँगै बसेर पूजा गर्नु पाए झनै राम्रो होला नि नानी।
हो त।
जाऊ जाऊ लिएर आऊ है, हुन्छ।
होइन झर्न झर, होइन झर्दै झर्दैन त यार। तेरो बास्ना मात्रै कति सुनेर बस्नु, अलिकति एक छुवा भए पनि झर्न झर्न झर यार। बोतल मलाई एक थोपा पनि झार्दैन। I love you रक्सी, तँलाई मैले कति माया गर्छु यार, तँ चाहिँ एक थोपा पनि रक्सी झर्दैन त। थुक्क तेरो लागि मैले संसार त्यागिसकेँ, तँलाई कति बोकेर हिँडिसकेँ, तैँले भने एक थोपा पनि झर्न दिँदैनस्। मेरो यहाँ घाँटी सुकिसक्यो, घाँटी नै फुट्न लागिसक्यो, तैँले भने एक थोपा रक्सी पनि झार्दिनस् यार। कस्तो बोतल हो। तेरो लागि मैले के के गर्न सकेँ, के के गर्न सकेन। अहिले बाबाजी बने, कहिले के बने, कहिले के बने, तैँले भने यति पनि दिन सकेन छैन। अलिकति एक थोपा भए पनि दे त, दे दे, मलाई दिएन। दे कि दे। होइन यो बोतल त मलाई दिँदै दिँदैन रक्सी। अब त पनि जा। अब त्यो प्रतीक्षा दिदीले मलाई त्यति मात्र रक्सीले दिएर पुग्छ, मलाई त सधैँभरि रक्सी दिन्छु भन्छ। अब दिन्छ भने दिन्छ, दिन्न भने म सब भात भैलो मचाइदिन्छु। यदि प्रतीक्षा दिदीले रक्सी दियो भने ठिकै छ, यदि रक्सी दिएन भने म जानेछु, सबै भात भैलो मचाइदिन्छु, म परिवारलाई समेत कुवा लगाइदिन्छु, अनि त्यो दाइलाई पनि भनिदिन्छु। अब जान्छु म। यति दिनसम्म मलाई रक्सी नदिने, म एक बोतल रक्सीमा बिक्ने हो, म एक बोतल रक्सीमा बिक्ने मान्छे हुँदै होइन। रक्सी दिएन भने म भात होइन मचाउँछु मचाउँछु होइन। मेरो बोतल चाहिँ कहाँ गयो? ए यहाँ रहेछ। मलाई रक्सी दिएन भने म भात होइन मचाउँछु।
एकछिन एकछिन नछो, बिहान बिहानै रक्सी खाएर तँलाई
के मरे पर्छ दिदी, रक्सी पनि त चोकै चिज त हो, भगवान्लाई त चढ्छ।
अझ भगवान्लाई नि चल्छ भन्छस् जडिया। आफू झन् यहाँ कस्तो शुद्ध मनले पवित्र मनले प्रकाशजीको लामो आयुको लागि व्रत लिएर बसिरहेको छु, तँ अपवित्र बनाउन आउँछस्?
ए तपाईँले त्यस्तो भने अहिले मन लागेको गुण तपाईँले भुल्ने? प्रकाशजीलाई त मैले गर्दा तपाईँले पाउनु भएन।
चुप लाग जडिया, चुप लाग,
अझ के चुप लाग, मैले सबलाई भनिदिन्छु, एक एक भनिदिन्छु।
बिस्तारै बोल न, चुप लाग।
म चुप किन छु बोल्ने, म बोल्दै बोल्दैन। अझ मलाई गाली गर्ने पक्, म तपाईँको त्यो प्रकाशजीलाई भन्छु, सबै गाउँ सबैलाई भनिदिन्छु, गाउँको सबैलाई भनिदिन्छु, त्यहाँ घरको सबैलाई भनिदिन्छु।
भन्दै भन्दै तँ जडियाले भनेको कसले पत्याउँछ र? जा अहिले भन्दै, कसलाई भन्दो रहेछस्? जा त,
म एक एक कुरा लाउँछु, कसले नपठाउँदो रहेछ हेर्छु म। ल मैले भनिदिन्छु, एक भनिदिन्छु, दुई भनिदिन्छु।
जा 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 भन्दै, तैँले भनेको कुरा प्रकाशजीले पत्याउनु पर्यो नि, जा अहिले भन्दै।
ल कसले नपठाउँदो रहेछ म भनिदिन्छु, एक भनिदिन्छु, दुई भनिदिन्छु,
ल ल हेर्छु म नि, जा
जान्छु नि म भनिदिन्छु।
जा जा। बिहान बिहान अलक्षिण लगाइरहेछस् होइन? पख, तँलाई नि मैले जानेछ अब।
काम त पुरै जान्नु भएछ। पहिला कस्तो हाँस्ने बोल्ने यताउता गरेर हिँड्ने मान्छे त अहिले काम त पुरै जान्नु भएछ नि। तर खुसी लाग्यो नि बहिनी सबै कुराहरू।
भाउजू,
हजुर।
उहाँले फोन गर्नुभएको थियो, चाँडै आउनु भन्दै हुनुहुन्थ्यो, के गर्ने?
कहाँ कहाँ जाने नि अब, तिथ यहीँ मनाउने जाने हो नि। म ज्वाइँसँग कुरा गरिहाल्छु नि, कहाँ जानु पाउँछ अहिले? अब एक महिना त यहीँ पुरै बस्नुपर्छ नि। खाना पकाउनु सिकाउनु भइसकेको छ। तपाईँलाई के कुरा चिन्ता छ र नानी, भन्नु न।
केही पनि भएको छैन त भाउजू।
पहिला त्यस्तो गफ गर्ने मान्छे अहिले बोल्नु पनि हुन्न। केही चिन्ता छ भने मलाई भन्नु न, म सहयोग गरिहाल्छु नि।
त्यस्तो केही पनि होइन भाउजू, केही भयो भने त म भनिहाल्छु नि।
मलाई झुटो नबोल्नु न नानी, के कुरा छ भने मलाई भन्नु। ठुलो भाउजू र ठुलो दाइको डर लाग्यो हो र? डर लाग्यो मलाई सुटुक्कै भन्नु न, म छँदैछु नि, त्यसमा केही पिर मान्नु पर्दैन।
भाउजू पनि त्यसै चिन्ता लिनुहुन्छ, मलाई केही पनि भएको छैन।
के भयो भने म भन्छु नि है।
खै नानी, मलाई त शङ्कै लागेको छ। तपाईँलाई घर परिवारले गाली गर्नुहुन्छ कि ज्वाइँले गाली गर्नुहुन्छ कि, मलाई त शङ्कै लागेको छ। के छ भने मलाई भन्नु न, म सहयोग गर्छु नि। तपाईँ मान्छे त यस्तो होइन पहिला त।
भाउजू पनि त्यस्तै चिन्ता लिनुहुन्छ। त्यस्तो केही पनि भएको छैन। मलाई घर परिवारले असाध्यै माया गर्नुहुन्छ अनि ज्वाइँले पनि केही भन्नुभएको छैन। हजुरले केही चिन्ता नलिनुहोस् न है।
ए हजुर, कता जान लाग्नुभएको हो र? के हजुरले मलाई भन्दा हजुरको साहित्य बिग्रिन्छ र? भन्नुहोस् न।
त्यस्तो होइन प्रतीक्षा, तिमीले त्यस्तो गर्दाखेरि कहाँ मेरो सायद बिग्रिन्छ र?
त्यसो भए भन्नुहोस् न त, हजुर कहाँ जान लाग्नुभएको?
अनि प्रतीक्षा, आमा, सानीमा, बहिनीहरू कता छन् त? उनीहरू चाहिँ आएनन् मन्दिरबाट?
होइन, हजुर किन कुरा बङ्गाउनुहुन्छ? भन्नुहोस् न, हजुर कहाँ जान लाग्नुभएको हो र? हजुरलाई मैले के सोधिरहेको छु, हजुरले के उत्तर दिइराख्नु भएको छ? आमा र सानीमा त मन्दिर जानुभएको छ, अनि नानी चाहिँ मामा घर जानुभएको छ। हजुरलाई नि थाहा छ त, होइन र?
ए हो है प्रतीक्षा, साउन पनि सक्यो, गीता पनि आउने बेला भयो होला घरमा, त्यही भएर म उसलाई लिन जान लागेको। कुरिरहेकी होला उता माइतमा।
ए, कहाँ कहाँ नै जान लाग्नुभयो भनेको त गीतालाई लिन जान पो लाग्नुभएको? अनि त्यति चाहिँ अब भन्नलाई नि कति कुरा लुकाएर बस्नुहुन्छ है, सिधै भन्दा भइहाल्थ्यो नि। कति अप्ठ्यारो मान्नुहुन्छ के हजुर मलाई देखेर? बस्नुहोस् न। होइन, हजुर पनि कति गीताको चिन्ता लिनुहुन्छ है। बल्ल त साउन सकिँदैछ, अब फेरि तिज आइसक्यो, फेरि गइहाल्नुपर्छ। किन लिन जानु पर्यो र? जाने आउने कति गर्ने हो र?
प्रतीक्षा, त्यस्तो त गर्नु भएन नि, लिन जानुपर्छ। अब गीता गएको पनि लामो समय भइसक्यो, यत्रो लामो समयसम्म पनि सोधखबर गरेन, लिन आएन भनेर माइतीहरूले चित्त दुखाउन सक्छन्। अब ऊ आए पनि ऊ नआए पनि एकचोटि लिन जानु त परिहाल्यो नि। आएन भने उहीँ बस्ला, ठिकै छ त, तर सोध्नु त पर्यो नि, होइन र प्रतीक्षा?
गीतालाई त फेरि लिन जाने नै हुनुभयो क्या हो? मेरो त सपना नै खत्तम हुने भयो। फेरि जाँदा जाँदै बाटैमा जड्यालाई भेट्नुभयो भने, जड्याले नै पोल्लाइदियो भने के गर्ने होला? मलाई त तनाव भयो। यो घरमा अब गीता नि आयो अनि फेरि जड्याले नि सबै पोल्लाइदियो भने मेरो त सत्यानाशै हुने भयो नि। ओहो, अब कसरी रोक्ने होला उहाँलाई?
यहाँ गीतालाई त ल्याउन दिन नै हुँदैन।
प्रतीक्षा, प्रतीक्षा, के सोचिरहेको?
केही पनि होइन।
ए ल त अब तिमी बस्दै गर, म गीतालाई लिएर आउँछु है, कुरिरह होली, सम्झिरह होली।
ए यहाँ सुन्नुहोस् त, मैले त के के पो सोचिरहेको रहेछ। आमालाई फोन गरेर गीताले मलाई लिन नआउनुहोस् भन्नुभएको छ अरे, हजुरलाई फोनै लागेन अरे, त्यही भएर आमाहरू चाहिँ मन्दिरमा हुनुहुन्छ, आमाले मलाई यहाँ भनिदिनुहोस् भनेर पठाउनु भएको। म यही कुरा सुनाउन आएको नि हजुरलाई।
हो र?
हो,
गीताले किन भने त त्यस्तो?
तिज चाँडै आइसक्यो नि त, त्यही भएर म यतै मनाएर आउँछु, उहाँलाई दुःख नदिनुहोस् भन्नुभएको छ अरे, त्यही भएर म यता।
ल ठिकै छ नि त, तिमी मन्दिर जाऊ, म यतै घरतिरै हुन्छु है त।
हजुर पनि हिँड्नुहोस् न, आमाले हजुरलाई पनि लिएर आउनु भन्नुभएको छ।
होइन दाइ, के भयो आज तपाईँलाई? एकदम तनाव मुडमा देख्छु।
तनावमै छु भाइ। भनौँ भने आफ्नै गाउँको कुरो, नभन नै आफूलाई मन यहाँ मानेको होइन। खै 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 के भयो?
के को तनाव? अब गाउँमा गएँ, गाउँबाट आइहालेँ, बहिनी ल्याउनु पर्ने बहिनी पनि ल्याइहालेँ, बहिनीलाई हामी साउनुसँग भित्राइहालेँ। अब के को तनाव तपाईँलाई? तनाव त सेयरिङ गर्नुपर्छ दाइ, अनि पो मन हल्का हुन्छ। तनाव एक्लै तनाव लिएर बस्ने होइन नि त, म पनि तपाईँको भाइ हो नि त।
भन भन कि नभन मलाई
तपाईँ भाइ होइन म?
एकदमै तनावमा छु भाइ।
भन्नु भन्नु दाइ, भन्नु भन्नु, के तनाव हो? तपाईँ तनाव भएर तनाव लिएर म चुप भएर बस्न सक्छु, त्यति बस्छु म सक्छु म। तपाईँ तनाव लिएर बसेको पछि म चाहिँ खुसी भएर बस्न सक्छु त।
यो हाम्रो गीता बहिनी त्यो प्रकाशसँग कसरी गए बा? यस्तो सोझी फुल जस्तो हुर्काएर राखेको मेरो बहिनी, लपन्च पनि जानेन त्यसले। हामीले जे भन्यो त्यही मानिरहेको थियो, कसरी गयो त त्यो? ए बा, यो त भएको बहिनी पनि
ए दाइ, अझ तपाईँ त्यही हुनुहुन्छ, के तनाव लिएर बस्नु भयो भने? जे हुन्छ राम्रोको लागि हुन्छ के, तनाव नलिनु।
कहाँ राम्रो हुन्छ भाइ? झन् तिम्रो भाउजू र मैले त्यहाँ क्यानाडा जाने केटा ठिक्क पाइरहेको थिएँ, त्यो चाहिँ हामीले थाहा नै नदिएर जाने। त्यो पनि एउटा राम्रो ठाउँमा भए हुन्छ, गाउँमा त्यो पनि भर्खरै सोध्ने ठाउँमा हेर, हामीले त्यस्तो माया गरेर राखेको एउटा बहिनी अब धेरै दुःख पाउने भयो त्यसले। त्यही भएर मलाई यहाँ तनाव भयो। क्यानाडामा भए कति सुख पाउँथ्यो हाम्रो बहिनीले, अहिले दुःख पाएन गाउँमा गएर।
सुख त हुन्थ्यो नि दाइ, क्यानाडासम्म पुर्याउनु पायो भए त कति सुख पाउँथ्यो पाउँथ्यो नि। मैले र तपाईँको बुवाले पनि सम्झाएको हो क्यारे, अब राम्रै छ केटा, बिहे गर्नुपर्छ है नानी भनेको, त्यही क्यानाडाको केटासँग बिहे गरिदिन्छ भने त भाग्यो होला। उनीहरूको लभ परेछ क्यारे, अब हामीले थाहै भएन, त्यतातिर हामीले सोचै गरेन दाइ। हाम्रो बहिनी सोझो छ, कोहीसँग लाग्दैन भने हामी त्यही हिसाबले बसियो, उसको भित्रै भित्रै लभ परिसकेको रहेछ।
बिहा अघि थाहा नपाएर हो के भाइ, त्यो हाम्रो बहिनीलाई फसाएको होइन, त्यो प्रकाशले चाहिँ फसाएको हो के, बहिनीले होइन। त्यो हाम्रो सम्पत्ति देखेर त्यसले आँखा लगायो होला, त्यसलाई त म एक सुका दिनँ त्यो डाँकालाई, मलाई त अझसम्म मनै परेको छैन त्यो।
सम्पत्ति दाइ, सम्पत्ति किन दिने?
सम्पत्ति दाजुको नाम एक सुको दिन्न म, उस्तो बहिनीले चाहिँ नपठाउनु भने विचार गरिरहेको छु। तपाईँसँग सल्लाह गरौँ भनेको थिएँ, आज कुरा निस्क्यो, राम्रै भयो दाइ।
हो नि भाइ, मलाई पनि गीता बहिनी पठाउनु मन छैन नि त्यो झुत्रो घरमा। कम दुःख गरिरहेको छ भखाइ सोध्ने ठाउँमा, त्यो पनि गाउँमा। जहाँ अब हाम्रो एउटै बहिनी होइन, त्यसलाई त म 10 जुनी पनि पाल्न सक्छु। तर हामीले मात्र सोचेर भएन नि, गीता बहिनीले पनि मान्नु पर्यो। त्यही भएर मलाई तनाव भयो के भाइ, कुरो बुझ्दैन।
त्यो गीता त्यसरी मान्दैन दाइ, त्यसरी मान्ने भए त हामीसँग पहिल्यै सरसल्लाह गर्थ्यो, त्यो आफू किसी जाँदैन के दाइ, त्यही भएर मान्दैन होला त्यो।
त्यही त भाइ, के गर्ने होला, म चाहिँ सोद्धा सोद्धा हैरान भइसक्यो नि।
अब केही पनि नगरौँ दाइ, अब साउन महिना भयो यहाँ अल्झिहाल्यो, तिज आउँदैछन्, तिजमा अल्मलाउँला, त्यसपछि दसैँ तिहार भन्दै चाडपर्व आउँदैछ भन्दै अल्मलाउँदै अल्मलाउँदै राखौँ, त्यसपछि देखा जाएगा, त्यसपछि सोचौँ दाइ।
त्यही गरौँला नि त।
हुन्छ दाइ।
दिदी, यो प्रतीक्षा नानी किन ढिलो गरेको होला अहिलेसम्म नआएको? के भयो होला यसलाई?
त्यही त भने बहिनी, झन् बाबुलाई लिएर झट्टै आऊ है भनेको कि बाबु आउन मानेन, त्यो नि अलि जिद्दी छ के फेरि।
कि कतै यो गीताले त भर्काइन छोरालाई फोन गरेर?
हुनसक्छ त्यो पनि कम त कि छेर। झन् आज आएर सबैजना यति रमाइलो दिनमा पूजापाठ गरौँ होइन, नानीलाई लिएर आऊ है बाबुलाई भनेको खुसी पनि हुन्थ्यो यहाँ हामीसँगै हुँदाखेरि। कस्तो
हो भने ल ल ल, हेर यो जडिया के यसो गर्दै हिँड्ने होला?
मलाई जोडिएन भन्नु क्या, म जोडी होइन।
हेर बोलेको
मैले के बोलेको छु सब कुरा मलाई थाहा छ। त्यो किन दिलायो भनेर त्यो पछि
किन हो त?
किन भन्नु नि, त्योले सब कुरा चाहिँ खुल्लै बाँकी छ कि। अब म बिस्तारै भन्छु हजुरहरूलाई,
होइन, यो जडेले के भन्छ, बिहान बिहान रक्सी धोकेर आएछ, जे पाइदिए नबोलाइ रिस उठ्ने।
हो भने तौ जा, अनि झप्पर लगाइदिन्छु फेरि तँलाई।
यहाँ पूजा गर्न लाएर चाहिँ आएर के के भन्छ यो त, बोल्न पायो भन्दैमा।
बिहान बिहानै कहाँबाट ढोगेर आयो होला अनि?
यस्ता कुरो के कुरा सुन्नु के बहिनी, यो सधैँ जाँड धोकेको छ, हल्ले आछ लिन्टिङ लिन्टिङ परेर।
हो भने बिहान बिहानै मन्दिरको अगाडि यसरी हल्लिएर आएछ, उठे जा।
तपाईँहरूले पत्याए पताउनु, नपताए नपताउनु, त्यो परदेशी भन्नेले मलाई कम्ता भनेछ, रक्सी दिएर के के गरेर तपाईँको छोराको र बुहारीको घरबार बिगार्नलाई मलाई पठाएको।
यस्तो गर्मी भने छ्या आउँदा आउँदै यो अफिसको कामले पनि दिक्क लगाइसक्यो। यस्तो गर्मी। अनि के गरेर आयो तिमीहरू?
कपडा मिलाउँदैछौँ भाउजू।
ए अनि मिना खाना खायो त?
खाएँ नि, तपाईँले खानुभयो?
म नि अफिसमै खाएर आएको, काम पनि सकाएर खाएर आएको। बहिनीले खायो त?
खाएँ।
ए म पनि अब त्यहीँ सबै कामसाम सकाएर, त्यो भएर यस्तो गर्मी छ कि अब समूहमा तिजको प्रोग्राम पनि गर्ने भनेर मिलाएर आएको छु। अब बहिनीलाई पनि तिजमा लानुपर्छ, रमाइलो गर्नुपर्छ है।
यसपालि पनि हाम्रो तिज समयबाटै मनाउनु भयो।
समूहबाटै मनाउने नि, पोहोर पनि समूहबाटै मनाएको हो, कति रमाइलो भएको थियो। यसपालि पनि समूहबाटै मिलाउने हो कि। बहिनी पनि आइरहेछ, अब बहिनीलाई पनि सँगै लाने। हामी बिहानदेखि जाने, त्यहीँ रमाइलो गर्ने, त्यहीँ मनाउने। कति गाह्रो भयो समूहमा तिज मनाउने कुरा मिलाउनलाई, कोहीले के भन्छ कोहीले के भन्छ। त्यही भए पनि अब पोहोर महादेव थानमा मनाएको रमाइलो भयो, यसपालि पनि त्यहीँ मनाउने भनेको छ सबैले। त्यही भएर बहिनीलाई पनि त्यहीँ लाने, हामी त्यहीँ मिलेर समूहबाट यो तिज मनाउने, दह्रो नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ क्या समूहमा। जस्तो घरमा कहाँ रमाइलो हुन्छ र हामीलाई।
भइहाल्छ नि भाउजू, तपाईँले भनेपछि यसपालि खुब रमाइलो गर्नुपर्छ है भाउजू। बहिनी पनि आइरहेछ। ल है गीता, यसपालि त टन्नै नाच्नुपर्छ नि, रमाइलो गर्नुपर्छ।
हस् भाउजू, भइहाल्छ नि।
नाचिहाल्नुहुन्छ नि हाम्रो गीता नानी, यस्तो महान चाड तिजमा नि ननाचिकन हुन्छ त? यसपालि त झन् हाम्रो गीता नानीको पहिलो तिज, हामी सबै मिलेर डर खानुपर्छ, मजाले बसेर डर खानुपर्छ। अनि भोलिपल्ट हामी महादेवको व्रत बस्नुपर्छ आफ्नो श्रीमानको लामो आयुको लागि। अनि तिजको दिन हामी सबै महिलाहरू भेला भएर चुनीखेल नारी कृषि समूहको महिलाहरू सबै भेला भएर हामीहरू नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ। दिनभरि त्यहीँ बस्ने हो बिहानदेखि हामी त।
हो नि, हामी हिन्दू नारीहरूको महान चाड तिज हो, सबैजना रमाइलो गर्नुपर्छ नि, होइन त गीता नानी?
हस् भाउजू।
अनि तिजमा त रमाइलो त गर्ने, नाचगान गर्ने। अब यसपालि त राम्रो राम्रो गहना राख्ने होला, तिमीले के राख्ने त है मिना?
म त छर्के तिलहरी किन्छु के,
छर्के टिलर राख्ने?
छर्के तिलहरी किन्ने
ए म त रानी हाल किन्नु पर्ला है, नयाँ गहना लाउनु परिहाल्यो नि त।
भइहाल्छ नि। आफूलाई के के मनपर्छ होइन त्यही किन्ने।
साडी किन्ने होला, झोरा झोरै साडी किन्ने कि के हो? अनि गीता नानी तपाईँ चाहिँ के किन्ने नि?
होइन, हामी नै किनिदिने हो गीता बहिनीलाई नि।
कि हामीले किनिदिने?
होइन भाउजू, हजुरहरूलाई किन दुःख?
ए ल ल, के को दुःख नि अब माइतीमा आएको बेला पहिलो तिज मनाउनलाई हामी किनिदिइहाल्छु नि। तिमीलाई किन्ने भन्यो, के के किन्ने बरु भन, तिमी आफै भन ल। गहना पनि बनाउने हो कि साडी मात्रै किन्ने हो कि?
के के लाउनु मन लाग्छ भन्नु न हामीलाई, हामी किनिदिइहाल्छौँ।
हामी किनिदिइहाल्छु नि।
के किन्ने बहिनीलाई?
अब ज्वाइँले त किनिदिए किनिदिए होला नि। अब राम्रो ज्वाइँ खोजेर जानुभएको छ, एकदम राम्रो। ऊ लुगा त एक सोह्र लगाएर पठाएको छ, के किनिदिन्छ र गहना? लुगा हेर्दै थाहा हुन्छ नि किनिदिन्छ किनिदिँदैन भनेर। अब किनिदिएन भनेर पिर मान्नु पर्दैन, तिम्रो माइती छँदैछ नि, किनिदिन्छु। अब एक दुई तोला सुन किनिदिएर साडीहरू सबै किनेर अब तिजमा त्यहाँ लानु पर्यो भन्नु पर्दैन त। अनि त्यसरी गएपछि भन्नुपर्ने कुरा पनि नभनिकन हुन्छ त? कस्तो कस्तो केटाहरूलाई दिने विचार गरेर यहाँ दाइ र हामी सल्लाह गरेर क्यानाडाको केटालाई दिने विचार गरेर आएको, त्यस्तो माग्नेसँग गएर अनि कहाँबाट हुन्छ त? अनि त्यसरी अनि गति यस्तो पारेर आउनु पर्दैन त। अब चाडमा त्यहाँ जानलाई रमाइलो गर्नलाई त एक जोर लुगा गहनाहरू यसो ल्याएर आएको पनि त्यो सक्कली हो कि नक्कली हो। साडी पनि हेर न, अलिक गतिलो साडी लगाएर पठाउनु पर्छ नि, धोती जस्तो साडी लगाएर पठाएको छ।
गाली नगर्नु,
गाली नगर्ने, गाली नगर्ने, तिमीले हो गाली नगर भनेर पुलपुलाएर राखेर त्यसरी गएको, नभए कसो कसो ठाउँमा दिने विचार गरिरहेको थियो। तिमी पनि उस्तै धेरै माया गरेर पुलपुलाएर हो क्या यो बिग्रेको। मैले जस्तो गाली गरेर राखेको भए त्यसरी जान्थ्यो यो, धेरै पुलपुलाएर राख्यो अनि गयो नि।
नरिसाउनु है, त्यस्तै गर्नु भाउजूले त्यस्तै गर्नुहुन्छ, नरिसाउनु, सधैँ छैन है, त्यसमा चित्त नदुखाउनु।